नमस्कार, आज हामी तपाईलाई डरबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने कुराको जानकारी गराउँदैछौँ। विशेष गरेर नेपालमा गएको महाभूकम्पको कारणले गर्दाखेरि सबैजना डरबाट ग्रसित हुनुहुन्छ, आफ्नो काम राम्रोसँग गर्न सकिरहनु भएको छैन, परिवार छोराछोरीको पढाइ बिग्रिँदै गइरहेको छ, परिवारहरू विचलित हुनुहुन्छ, आफन्तहरू सम्पर्कमा हुनुहुन्न, यस्ता यावत कुराहरू रहेका छन् र यसबाट कसरी मुक्ति पाउने भन्नको लागि हामीले यहाँलाई केही जानकारी दिँदैछौँ र यो जानकारी यहाँले प्रयोग गर्नु भइसके पछाडि पक्कै पनि तपाईँको मनबाट डर हट्नेछ र तपाईँ स्वतःस्फूर्त रूपमा कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। सर्वप्रथम डर भगाउनको लागि एउटा सजिलो आसनमा बसौँ। पलेटी मारेर बस्नु भए पनि हुन्छ, कुर्सीमा बस्नु भए पनि हुन्छ। बस्दाखेरि ढाडलाई सिधा बनाएर बस्नुहोस्, 90 डिग्रीमा हुनुपर्छ, 90 डिग्रीको एङ्गलमा, र लामो श्वास फेर्नुहोस् 3 चोटिदेखि 5 चोटिसम्ममा। आँखा चिम्लिनुहोस् पहिला सुरु, श्वास फेर्नुहोस्, लामो श्वास 3 चोटि बाहिर फाल्ने, 3 चोटि भित्र लिने, 3 पटकदेखि 5 पटकसम्म यो प्रक्रिया यहाँले दोहोऱ्याउनुहोस्। त्यस पछाडि श्वास फेरिसके पछाडि यहाँले तिनवटा औँला, बुढी औँला, साइली औँला र माझी औँलाको प्रयोगबाट दुईटा आँखाको साइडमा थिच्नुहोस्। एउटा औँलाले यो थर्ड आई भएको ठाउँमा, तेस्रो नेत्र जुन भन्छौँ, दुई आँखाको बिचको निधारको भागमा यहाँले थिच्नुहोस्। सामान्य श्वास लिनुहोस्। यो हातले, देब्रे हातले पछाडिबाट टाउकोलाई सपोर्ट गर्नुहोस् यसरी। आँखा र निधारको भागमा राम्रोसँग थिच्नुहोस्। यहाँलाई अप्ठ्यारो नपर्ने हिसाबले अलि मजाले थिच्नुहोस्। सामान्य श्वास प्रश्वासको अवस्थामा रहनुहोस् र यहाँलाई जुन प्रकारको डर छ त्यो डरलाई सम्झिने कोसिस गर्नुहोस्। तपाईँ यदि भूकम्पको अवस्थामा 3-4 तल्लामा हुनुहुन्थ्यो भने त्यस क्षणलाई सम्झिनुहोस्। तपाईमा जुन प्रकारको डर छ, शङ्का छ, त्यसलाई जति धेरै सम्झिनुभयो त्यति राम्रो हुन्छ। धेरै पटक सम्झिनुहोस्। यो प्रक्रिया कमसेकम 3 मिनटदेखि 4 मिनटसम्म गर्नुहोस्। यो प्रक्रियामा आँखा चिम्लिएको हुनुपर्छ, सामान्य श्वास प्रश्वासको अवस्था हुनुपर्ने हुन्छ। तपाईँले तपाईँको मन तपाईँको श्वास प्रश्वासमा लगेर जोड्नुपर्ने हुन्छ। श्वास कसरी बगिरहेको छ यो कुरालाई ध्यान दिनुहोस्। श्वास कहाँबाट सुरु हुन्छ र कसरी बाहिर गइरहेको छ र कसरी भित्र तानिरहनु भएको छ यो कुरालाई तपाईँले जानकारीमा राख्नुहोस्। र तपाईँ जुन घटनामा हुनुहुन्छ, जुन डरमा हुनुहुन्छ, त्यो कुरालाई सकेसम्म बाहिर निकाल्नुहोस् र यो प्रक्रिया 3 मिनटदेखि 4 मिनटसम्म गर्नुहोस्। 3 मिनटदेखि 4 मिनटसम्म यो प्रक्रिया गरिसके पछाडि बिस्तारै हातलाई छोड्नुहोस्। पुनः 3 पटकदेखि 5 पटकसम्म लामो श्वास लिने र फाल्ने गर्नुहोस्। र बिस्तारै आँखा खोल्नुहोस्। यो प्रक्रिया तपाईँले गरिसके पछाडि तपाईमा केही शान्तिको अनुभूति हुन्छ। यो प्रक्रिया दिनमा 5 पटकसम्म गर्नुहोस्, 20 मिनटसम्म गर्नुहोस्, एक पटकमा 4 मिनटसम्म मात्र गर्न सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै, त्यहाँबाट 10 बजे, त्यहाँबाट 2 बजे, त्यहाँबाट 4 बजे, त्यस पछाडि सुत्नुभन्दा अगाडि यो प्रक्रिया तपाईँले गर्नुहोस्। तपाईँ अफिसमा हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ, जुनसुकै अवस्थामा पनि गर्न सक्नुहुन्छ। यसको प्रमुख उद्देश्य भनेको यदि तपाईँ डरलाई लुकाइराख्न खोज्नु भएको छ भने त्यो डरले भविष्यमा यहाँलाई फेरि डरलाग्दा रोगहरू, मानसिक समस्याहरू लिएर आउन सक्दछ। त्यसकारण डरलाई सकेसम्म बाहिर निकाल्नुहोस्। यो प्रक्रिया तपाईँले दैनिक रूपमा गर्न थाल्नुभयो भने पक्कै पनि तपाईँ डरबाट मुक्ति पाउनुहुनेछ। यसका अलावा तपाईले ध्यान दिनुपर्ने अन्य कुराहरू पनि रहेका छन्। तपाई यदि डराउनुहुन्छ भने समूहमा बस्ने बानी गर्नुहोस्। परिवार, आफन्त र समूहमा धेरैभन्दा धेरै समय बिताउनु भयो भने तपाईको मनबाट डर बिस्तारै बिस्तारै हराएर जान्छ। त्यस्तै तपाईलाई जस्ता कार्यक्रममा रमाइलो लाग्दछ, मन खुसी हुन्छ, त्यस्तो प्रकारका कार्यक्रमहरूमा तपाईले धेरैभन्दा धेरै समय बिताउन कोसिस गर्नुहोस्। तपाईलाई रमाइलो लाग्ने खालका विविध कार्यक्रमहरू आफ्नो मन अनुसार गर्न सक्नुहुन्छ। त्यस्तै तपाई योग, ध्यान र मेडिटेसनमा कमसेकम दिनको आधी घण्टादेखि 1 घण्टा तपाईले समय बिताउने गर्नुहोस् र यो प्रक्रिया तपाई, तपाईका छोराछोरी, आफन्त सबैलाई गर्न प्रोत्साहन गर्नुहोस्। तपाई भूकम्प आएको अवस्थामा जुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँमा सबैभन्दा धेरै डर लागेको पाएका छौँ। त्यसकारण त्यस ठाउँमा एक्लै नबस्नुहोस् र बस्नुपर्ने अवस्थामा समूहमा अथवा कोही साथीसँग मात्र बस्नुहोस्। यसले पनि तपाईलाई डरबाट मुक्ति पाउनको लागि धेरैभन्दा धेरै सहयोग गर्दछ। यस प्रकारको क्रियाकलाप तपाईले जुन कुरा सिक्नुभयो, हेर्नुभयो, यस प्रकारको क्रियाकलाप तपाईले आफू, परिवार र आफन्तमा गराउन कोसिस गर्नुहोस्। उहाँहरूलाई उत्प्रेरणा दिनुहोस्। यस प्रकारको क्रियाकलाप गर्दाखेरि तपाईमा बिस्तारै परिवर्तन सुरु हुन्छ, डरबाट मुक्ति पाउँदै जानुहुन्छ, जसको कारणले तपाईको परिवार र समाज सभ्य र सुसंस्कृत हुन जान्छ। तपाई स्वतःस्फूर्त रूपमा आफ्नो काममा अगाडि बढ्न सक्नुहुन्छ। यति भन्दै तपाईबाट म बिदा हुन्छु। धन्यवाद। नमस्कार।